ल मनु सर हिँडिसक्नु भएको छ, उहाँको यात्रा लामो छ। ल उहाँ हिँडिसक्नुभयो, जाँदै हुनुहुन्छ।
खै
भिडियो गर्दै हुनुहुन्थ्यो, म चस्मा लगाएर आउँछु नि त यसरी फेरि।
लाउँ लाउँ ल लाउँ। खै भाउजू र भतिज है त
उतातिर छन्
कता उता?
अटोमा।
ए यहाँ आउनु रहेछ भाउजू र भतिज, यहाँ आउनु रहेछ। यो के हो बाँदर? ए सोल्टीलाई कसैले हालेको होइन होला यहाँ त। त्यसै आएर बसेको थियो साथी त, अझ खोल्न खोजिरहेको छ यहाँ। यहाँ बाँदर सोल्टी रहेछ। मित्र कता भित्र? यहाँभित्र चाहिँ फरक फरक ड्रेसहरू लगाएर photo, Gurung dress, Magar dress, Newari dress लगाएर फोटो खिच्ने ठाउँ पनि रहेछ यहाँ। हेलो गाइजहरू, तपाईँलाई नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। अनि नेपाल आएको 11 दिन 12 दिन जस्तो भयो होला। आज बल्ल ससुराली जाने मौका मिलेको छ। अनि ससुराली प्युठान हो खासमा त, तर अहिले चाहिँ सरेर बटौली आउनु भएको छ गोरुसिंगी भन्ने ठाउँमा। त्यस कारणले गर्दाखेरि अलि नजिक छ। हामी बस कुरिरहेको छौँ। यहाँनिर मेरो ठुलो दिदीको छोरा ठुलो भान्जा छ। या यो ट्रक रहेछ, टरक रहेछ। हामी खासमा बसमा जाने मान्छेहरू हौँ। हामी Batauli bus park, Butwal bus park आइपुगेका छौँ। मामा भान्जा टक्क लाएर। अनि यो चाहिँ बुटवल बस पार्क हो, त्यस्तो खालको छ यहाँ चाहिँ। अनि अब एकजना साथीको चाहिँ बुवा आउँदै हुनुहुन्छ सामान लिन, एकजना साथीको चाहिँ वाइफ आउँदै हुनुहुन्छ सामान लिनको लागि चाहिँ। फाइनली हामी यहाँ चाहिँ भेट्यौँ बुवासँग। बुवा ऊ यता गाडी यता आउँदो रहेछ नि त, हामी चाहिँ यहाँ बसिरहेको थियौँ। अनि टक्क लाएर आउनु बुवा यता बस्नु। कति बजी हिँड्नु भएको थियो? ए बुवा जाँदै हुनुहुन्छ, सामान ल्याऊ। नारायणघाट जाने बस रहेछ यो चाहिँ। बुवा यसरी चाहिँ बुवा जानुभयो। हामी यहाँनिर मामा भान्जा यहाँ टक्क प्रकारले। अनि यो बुटवल बस पार्क भनेपछि एसीवाला बसमा बुवा जानुभयो। एसी चाहिँ छ कि छैन भन्ने कुरा बुवालाई भर्खरै बिदाबादी गरियो। अब चाहिँ दाई भाउजू अनिल केसी र अप्सरा तामाङ केसी आउँदै हुनुहुन्छ दाई भाउजू भतिजको साथमा। अनि welcome गर्नलाई म एकदमै तयारीका साथ बसिराखेको छु। एकछिनमा आउँदैछु भन्नुहुँदैछ, हामी कुर्दैछौँ। यहाँनिर हाम्रो अनिल दाजु हिरो पारामा चाहिँ आउँदै गर्नुभएको अवस्था छ। लु जय मसी जय मेरो दाजु, लु
ओ जय मसी, भिडियो गर्दै हुनुहुन्थ्यो, म चस्मा लगाएर आउँछु नि त यसरी फेरि।
खै लाउँ लाउँ ल लाउँ। खै भाउजू र भतिज है त
उतातिर छन्
कता उता?
अटोमा।
ए यहाँ आउनु रहेछ भाउजू र भतिज, यहाँ आउनु रहेछ।
कतातिर?
ल जाउँ। यी झोला यो चाहिँ यहाँ चाहिँ भान्जा र म छौँ। हामी जाने कता हो खासमा?
फुलबारी।
ए लु जाउँ जाउँ,
फुलबारी जाँदैछौँ हामीहरू घुम्नलाई,
फुलबारी जाँदैछौँ रे। लु अनिलजीले हामीलाई भनिसक्नु, जानकारी गराइसक्नुभयो।
एकदम रमाइलो ठाउँ। खासमा त सिद्धार्थ केबल कार घुम्ने म रहर थियो,
जाउँ जाउँ, ठिक छ। अहिले फुलबारीमै रमाउँ हामी।
तर आफ्टर लङ टाइम
ल यहाँनिर हाम्रो दाजु र भाउजूको संयुक्त उत्पादन यहाँनिर भतिज हुनुहुँदो रहेछ।
दिनभरि घुम्ने।
नाम के अरे
के फर्स्ट के फर्स्ट
हजुर? केफास। ए हेलो भतिज, हाम्रो दाजीको भाउजूको छोरा केफास हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ बुटवल फुलबारीको लागि चाहिँ यहाँ माथि बुटवल फुलबारी होला सायद, होइन त?
हो
लु भान्जा हिँड, मेरो चाहिँ झोला छ यहाँ यसरी। अनि अब को को दाजीको साली चाहिँ?
यो मेरो बहिनी आफ्नै अङ्कलको छोरी अनि फुपूको छोरी।
हजुर हजुर।
फुपू छोरी यता हेर न, यता उता यता।
ए सालीको खानी हुनुहुँदो रहेछ तपाईँ त दाजी, खुसी हुनुहुन्छ?
ए म त एकदम एकदम
ल
यो कहाँ साली हुन्छ हौ?
दाईको साली भनेपछि हाम्रो पनि साली नै हुनुहुन्छ भन्ने कुरो भयो।
हेलो गाइजहरू, यिनी मेरो छोरी, यिनी मेरो बहिनी र रेनु, she is my sister. खै राम्रो देखेन फेस। हेलो हेलो, यिनी मेरो कान्छी साली च्यागो, यिनी मेरो जेठी। ए साली नानी यता हेर्नुहोस्। वाह वाह, खतरा सपिङ हुँदैछ है हाम्रो। यिनी चाहिँ हुन् साँच्चीकै मेरो यिनी हुन् मेरो, यिनी हुन् मेरो प्राण प्यारी, यिनी हुन् मेरा प्राण प्यारा।
हामीले ल्याउन बिर्स्यौँ, प्राण प्यारीलाई बिर्स्यौँ। दाइ भाउजूलाई मैले सोचिरहेको छु।
फाइनल्ली हाम्रो मनु ब्रदरसँग भेट भयो लामो समयपछि।
भतिजको आँखामा कसरी परे जस्तो छ है।
बाबु, उहाँ चाहिँ मनु भाइको भान्जा बाबु, यता हेर्नुहोस्। ल, यहाँ चाहिँ हामी फुलबारी घुम्न आएको अवस्था छ। जिल्ला सैनिक बोर्ड फुलबारी पनि रहेको छ। यहाँ चाहिँ हल्का रेस्टुरेन्टहरू भएको अवस्था। खै ए कता हो? ए आउँछ नि। ल, फाइनल्ली यो चाहिँ हो, उतापट्टि पाल्पा पर्छ भनेदेखि यो चाहिँ फुलबारी हो। यसरी घुम्दै फिर्दै जो कोही पनि आउन सक्नुहुनेछ टक्क लाएर। यो चाहिँ खसेउली, बुट्यौली, बटौली जे भने पनि यही हो। फुलबारी माथिबाट भिडियो बनाउँदैछु।
ल यहाँनिर चाहिँ हामी बुटवल फुलबारीमा इन्ट्री गरिसकेका छौँ। यहाँनिर दाजुले चस्मा लाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ I love Butwal Phulbari भनेर लेखेको रहेछ। यहाँ यस्तो पनि रहेछ है, हेरौँ है। 60 रुपियाँ चाहिँ टिकट रहेछ। अनि यहाँनिर चाहिँ दाजुले काटिसक्नु भएको छ। हामी हिँड्यौँ भित्र।
के हो यो छत्रपति शिवाजी नगर जस्तो छ यो त, कि पृथ्वीनारायण शाह हुन्? यो छत्रपति शिवाजी नगर को हो यस्तो? बुटवल फुलबारीको नजारा चाहिँ यस्ता ऐसा कुछ दिख रहा है अभी के समय में। के हो यहाँ? ए यहाँबाट दर्ता गर्ने ठाउँ रहेछ, यहाँ फोटो खिच्ने ठाउँ। हामी आइफोन लिएर आएछौँ, हामीलाई पर्दैन क्यामेरा भन्ने मेरो कुरै छ। फोटोसुट गर्दै हुनुहुन्छ अनिलजीले। अनिलजी खिच्नुहोस्।
हजुर
बेकार है भैया, मैं तो टूट गया।
सर्प अनि बाघहरू पनि छ उतापट्टि भन्ने मैले सुनेको थिएँ। अनि त्यता पनि हामी एकछिनमा पुग्ने जमर्को गर्नेछौँ। तर ब्याग चाहिँ यहाँनिर हाम्रो साथमा भयो। खोइ हुन त हामी ससुराल हिँडेका मान्छे हौँ, दाजुको निम्तोलाई स्वीकार गरेर हामी आएको कारणले गर्दाखेरि ब्याग पनि यतै आयो।
होइन होला के हो?
यहाँनिर सालीहरूकै अगाडि उहाँले आफ्नो श्रीमतीज्यूको फोटो खिच्दै हुनुहुन्छ। के भति, ओहो, खुसीका साथ हिँडेर। भतिज हेलो, ठ्याक्कै खराएको जस्तै रहेछ दाँत पनि। यहाँभित्र चाहिँ फरक फरक ड्रेसहरू लगाएर photo, Gurung dress, Magar dress, Newari dress लगाएर फोटो खिच्ने ठाउँ पनि रहेछ यहाँ। भनेपछि सहयात्रा अभियान यहाँनिर गुरुङ सोल्टीकै हो यो ड्रेस जस्तो देख्छु के अरे, मैले पनि त्यस्तो लगाइरहेको थिएँ। साइक्लिङ, स्काई साइक्लिङ एडभेन्चर पनि रहेछ। अनि हाम्रा दाजुहरू साथीहरू यहाँनिर छन्। साइक्लिङलाई हेरौँ कति अमाउन्ट के कति रहेछ। त्यस पछाडि पासा रहेछन् यहाँ, पासा कस्तो कुरा गरेर ल्याएको पनि यहाँको कति हाँस्ने हुन्छ तपाईँको टोली?
यस्तै हो। हाम्रो टोली, हाम्रो मात्र नभएर जसका पनि टोली
ए भाउजू यहाँ हुनुहुन्छ, हुनेवाला धेरैका टोली यहीँ छन्।
घरमा मासु र भात टन्न खुवाएर लिएर पनि यहाँ आएर आइसक्रिम खान्छु भन्छन्, के गर्ने अब? यस्तो छ चलन।
कस्तो छ बिहे गरिसकेपछि, सन्तान उत्पादन गरिसकेपछि तपाईँलाई कस्तो अनुभूति भइरहेछ दाजी?
एकदम रेस्टलेस, एकदम जिम्मेवारीमा पूर्ण परिपक्वता साथ अगाडि बढ्दै, काँधमा जिम्मेवारी, मस्तिष्कमा इमान्दारी।
काँधमा आइसक्यो जिम्मेवारी।
What?
हाम्रो मनु सरले कस्ट्युम पनि लगाइसक्नु भएको छ। हेलो मनु सर, सुन्नु भएन अलि उहाँले सिट बेल्ट लगाइसक्नु भएको छ, एकदम तयार हुनुहुन्छ साइकल चढ्नमा। ल मनु सर हिँडिसक्नु भएको छ, उहाँको यात्रा लामो छ। ल उहाँ हिँडिसक्नुभयो। यहाँ के हुन्छ, यहाँ के हुन्छ?
ल फेरि आइसक्नु भएको छ। ल फाइनल्ली कम्प्लिट गर्नुभएको छ। मलाई लाग्छ उहाँले भरपुर इन्जोय गर्नुभएको छ। भन्नु सर, हात लगाइदिनु त। सुन्दैन। ल उहाँले फाइनली कम्प्लिट गरेर फर्किँदै हुनुहुन्छ। जुत्ताको चुना फुत्ती यस्तो छ, मिलाउँदै हुनुहुन्छ उहाँ। ढ्याक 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 फर्किँदै हुनुहुन्छ। ल फाइनल्ली कम्प्लिट गर्नुभयो तपाईँले आफ्नो रेस।
महायुद्ध हामीले जित्यो।
कस्तो महसुस भयो तपाईँले भनिदिनुहोस्।
खतरै हुँदो रहेछ, खतरै हुँदो। पहिला चाहिँ परेको जानु पाएको हुन्छ भन्ने जस्तो हुँदो रहेछ। रमाउनु थोरै भएर पनि के हुन्छ। उभय चर भयो कि के हो यो यस्तो? अस्टिज भन्यो भने यसको अन्डा कत्रो होला त? आमामामा, दुईजनाले बोक्नु जस्तो हुन्छ होला। हेर्नु त सानोतिनो मान्छे हिँडे जस्तो, मान्छेभन्दा ठुलो साथी त नि। ओहो, यसले ठुङ्न पायो भने त नि यसले त निकाल्छ होला त, गोडा 1 किलो मासु जति निकाल्छ होला त साथीले त। ऊ हाम्रो टोलीहरू त उहाँ तल पुग्नु भएछ। यहाँ हामी पनि अब जान्छौँ यो साथीहरूलाई हेरौँ एकछिन भनेर हो। हो र, मैले लिन्छु दाजु। ऊ यहाँ तलतिर पनि यहाँ एउटा अस्ट्रिचलाई देखियो है। ए यहाँ हाँस सोल्टीहरूको चाहिँ राजगज यता रहेछ, गजगज। ए यहाँनिर हाँस सोल्टीहरूको पाडा। ओहो, परेवा सोल्टीहरू पनि रहेछन्। हाँस साथीहरू मजाले। के हो र यो? के के हो थाहा भएन। यो त खै के हो त यो? गधा हो कि होइन? के हो थाहा भएन। यो चाहिँ बुटोल फुलबारीको जू रहेछ यो। ए हिरन, किरणको दाइ रहेछ हिरन। यता के हो त? होइन नि, खाली रहेछ यता चाहिँ। यहाँ अगाडि पनि रहेछ। के हो यहाँ? यहाँनिर चरा खै कहाँ? ए यहाँ सानो चितुवा रहेछ। चितुवा साथी यहाँ बसिरहेको छ। ए खासै देखिएको छैन क्यामेरामा चाहिँ। चितुवा चितुवा लियोपर्ड खै कहाँ? ए कछुवा पनि रहेछ यहाँ, तर भित्र जानु मिल्दैन रहेछ। कराइरहेको छ। ए यहाँ रहेछ साथी। के ए कछुवा यहाँ रहेछ, कछुवा। हजुर,
माथि
ए अँ साथी बसिरहेको रहेछ यहाँ माथि। चितुवा सोल्टी,
दुईवटा थियो, एउटा कता गएको नि?
सोल्टिनी माइत गएको होला नि। सोल्टी मात्र रहेछ यहाँ। सोल्टिनीलाई माइत पठायो होला। चैते दसैँ मान्न गएको होला नि त। चैते दसैँ मान्न गएको होला। यता के के रहेछ है? लु है हेरौँ त यता के के छ। ए यता कुखुरा, ए कालिज, कुखुरा जाली लाएर खासै नदेखिने रहेछ है। आँखाले देखिएछ क्यामेरामा चाहिँ अलि नदेखेपछि परेवा सोल्टी रहेछ यता। खै त के के हो थाहा भएन, हामी हेर्दै चाहिँ छौँ है। ए यहाँ खरायो सोल्टी यस्तो प्रकारको रहेछ। सर्प होइन, सर्प यो त उस पो हो त। मैले यसरी चाहिँ कहिले पनि देखाएको थिइनँ है सर्प यति नजिकबाट चाहिँ। अर्को पनि छ। ए साथीहरू यहाँ बाहिर आउँछ कि जस्तो छ त यो त। के होइन, के छैन रहेछ। खै यो मयुरको यहाँनिर फोटो छ। मयुर होइन कुखुरा हो यो त। हुन्छ। ए यो त मयुरै हो क्या हो? ऊ त्यो चाहिँ कुखुरा हो नि त। ए दुईवटा रहेछ नि त यहाँ। ल आउँ आउँ, अरू गइसके। के हो यो? स्याल।
ए कस्तो स्याल र जस्तो स्याल भन्ने त यस्तो हुँदो रहेछ त, स्याल बाठे हुँदो रहेछ त। हेरिरहेको साथीले के हो बाँदर? ए सोल्टीलाई कसैले हालेको होइन होला यहाँ त। त्यसै आएर बसेको जस्तो साथी त अझ खोल्न खोजिरहेको छ। यहाँ नि बाँदर सोल्टी रहेछ। मित्र कता भित्र के हो यो? ए खै त्यो देखेँ देखेँ, नामै थाहा भएन क्या त्यो। हो यहाँनिर भित्र उस्तै उस्तै हो, कति धेरै हो खरायो खरायो नि त। पिग पो रहेछ, पिग रहेछ यहाँ चाहिँ। यस्तो खालको चाहिँ जू पनि हामी घुम्यो। यहाँनिर एकजना सोल्टिनी हुँदो रहेछ।
जुन रोकिन नि के हुन्छ?
ए हिरण, ए उता सिङ नभएको हिरण थियो, यहाँ सिङ भएको हिरण हिरण यता नि रहेछ। यहाँ हाम्रो भाउजूहरू यहाँ हुनुहुन्छ, हिरण सोल्टीहरू यहाँ रहेछ। बटौले फुलबारी। ओहो तिम्रो सोल्टिनी गर्लफ्रेन्ड हो तिम्रो होइन?
कैसा लगा मेरा मजाक?
टोल फुलबारी घुम्यौँ सर लाएर यसरी। अब सक्यौँ खासमा चाहिँ। अब चाहिँ हाम्रो टोली यति नै हो, यति दुईजना। अब चाहिँ हामी फर्किँदैछौँ अनि अब चाहिँ ससुराल जानुपर्ने छ हामीलाई चाहिँ। बुटोल फुलबारी हामी घुमिसक्यौँ। अनिल दाजुहरूलाई छोडेर उहाँहरू चाहिँ केबल कार जाने अरे। अब हामी चाहिँ अर्घाखाँची चोक सनौटातिर लाग्दैछौँ। अब गाडी कुरिरहेको अवस्था हो बुटोल फुलबारीको गेटैनिर, तलको गेटनिर। अब चाहिँ हामी बसलाई कुरिराखेको अवस्था छ। ल हामी चाहिँ बुटोलबाट सानो हाइसमा जाँदैछौँ। यहाँ भान्जा बाबु राशिक यहाँनिर चाहिँ यसरी जाँदैछौँ। मैले चाहिँ आधी पौने एक घन्टा पछाडि चाहिँ सिट पाएँ यताको आपत्र छ यताको बाटो। अब हामी 20-25 मिनटभित्रमा चोकमा पुग्छौँ भन्ने खबर हामीले पाएका छौँ। यो चाहिँ चर्च रहेछ, पास्टर बुवाको घर यहाँ रहेछ। अब हामी चाहिँ जाँदैछौँ। अब म चाहिँ खासमा ससुराली पुग्न पुग्न लागेको अवस्था छ अहिले। सबै कहाँनिर छ यही हो। ए लु अस्मिताको नयाँ माइती यहाँ छ है। लु बुवा यता हुनुहुन्छ। अब हामी झर्नु पर्यो। भिडियो बनाउँदा भयो। कति भयो टोटल? ल हिँड्नु भयो।
नमस्कार। आराम हुनुहुन्छ? ल अलि बसौँ जानु।